ल welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि आजको भ्लग चाहिँ एकदमै विशेष हुनेवाला छ है। सो आजको भ्लग चाहिँ स्किप नगरिकन हेरिदिनु होला। आजको भ्लग किन स्पेसल छ भन्दाखेरि चाहिँ आज हाम्रो पूर्व राजा ज्ञानेन्द्र चाहिँ स्याङ्जा जिल्लाको भ्रमणको लागि चाहिँ निस्किसक्नु भएको छ। अनि आज चाहिँ हाम्रो वालिङ नगरपालिकाको होटल भेनसमा बस्ने प्लानिङ रहेछ। अहिले चाहिँ घडीमा चाहिँ ठ्याक्क बेलुकाको 5:25 भइसकेको छ। अनि अहिलेसम्म चाहिँ हाम्रो पूर्व राजा ज्ञानेन्द्रको चाहिँ वालिङमा चाहिँ आगमन भइसकेको छैन। सो अब केही बेरमा चाहिँ आउने कुरा छ है। त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। अनि हाम्रो पूर्व राजा ज्ञानेन्द्र चाहिँ आज होटल भेनस बस्ने र भोलि चाहिँ स्याङ्जा जिल्लाको आलमदेवी मन्दिरको चाहिँ दर्शन गर्ने योजना पनि रहेछ। सो उहाँको तयारी, उहाँको स्वागतको लागि चाहिँ होटल भेनसमा के कस्तो तयारी हुँदैछ त त्यो तपाईँहरूलाई देखाउने छु। सो आजको भ्लग चाहिँ एकदमै विशेष हुने भएकोले चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्न पनि चाहेँ। भन्दै अब चाहिँ होटल भेनसतिरै भेटौँला है त साथीहरू। अब म भने चाहिँ टक्क हाम्रो पूर्व राजा ज्ञानेन्द्रको स्वागतको लागि चाहिँ टक्क अब निस्किन लागिसकेको छु। अब बाइक साइक स्टार्ट गरेँ होइन, ट्याक्क निस्किन लागिरहेको छु है त साथीहरू। अब चाहिँ हामी ट्याक्क होटल भेनसमा गएर चाहिँ हाम्रो पूर्व राजा ज्ञानेन्द्रको लागि, हाम्रो पूर्व राजा ज्ञानेन्द्रको स्वागतको लागि चाहिँ, भव्य स्वागतको लागि चाहिँ के कस्तो तयारी हुँदैछ त हाम्रो होटल भेनसमा है, त्यो चाहिँ अब तपाईँहरूलाई देखाउनेछौँ। अब चाहिँ म टक्क तलै गएर भेटौँला है त। अहिले चाहिँ ठ्याक्क घडीमा चाहिँ 5:35 भइसकेको छ। हामी होटल भेनस अगाडि आइसकेको छौँ। अनि हाम्रो पूर्व राजा ज्ञानेन्द्र चाहिँ खै आइसक्नु भएको छैन, तर उहाँको स्वागतको लागि चाहिँ यहाँ ट्याक्क हाम्रो वालिङका वरिष्ठ मान्छेहरूले चाहिँ फुलमाला लिएर बसिसक्नु भएको छ उहाँको स्वागतको लागि है। अनि टक्क हामी चाहिँ वेट गर्दैछौँ, हेरौँ अब कतिखेर आउनुहुन्छ। अनि यहाँ चाहिँ ट्राफिक सरहरू पनि हुन्छ होइन, बस यातायात व्यवस्थापन गर्नको लागि, गाडीहरूको भिडभाडहरू व्यवस्था गर्नको लागि, मान्छेको भिडभाड व्यवस्था गर्नको लागि यस्तो छ है त तयारी चाहिँ। ट्याक्क मान्छेहरू पनि यहाँ ट्याक्क बस्नुभएको छ, सबैले भिडियो खिच्दै हुनुहुन्छ। अब हाम्रो पूर्व राजा ज्ञानेन्द्रको चाहिँ हामी पर्खाइ गरिरहेछौँ है, अब कतिखेर आउनुहुन्छ हेरौँ होइन। अनि हाम्रो भेनाजु केही भन्न चाहनुहुन्छ आज? आज यो विशेष दिनमा केही भन्न चाहनुहुन्छ तपाईँले?
होइन, यो हाम्रो चाहिँ सिप्पा सरकार अनि चाहिँ बाहेक अनि चाहिँ अरू देशका चाहिँ नेताहरूले गर्नेवाला पनि केही पनि छैन, गर्दा पनि गर्दैन।
हजुर, यो चाहिँ आज चाहिँ हाम्रो यहाँ वालिङका नागरिकहरूलाई चाहिँ एकदमै विशेष दिन छ है। त्यही भए नि हाम्रो पूर्व राजा चाहिँ ज्ञानेन्द्र राजा चाहिँ हाम्रो यो होटल भेनसमा बस्नुभएको छ।
गर्नेवाला केही पनि छैन। पास
यो चाहिँ हाम्रो लागि एकदमै विशेष रहनेछ है त हाम्रो लागि चाहिँ। ल अब हामी चाहिँ केही वेट गर्छौँ है, राजा ज्ञानेन्द्रको चाहिँ कतिखेर आगमन हुन्छ।
सरकार आइबक्सेपछि अनि चाहिँ यही भनिन्छ, अब चाहिँ केही
यहाँ चाहिँ यस्तो छ है त साथीहरू। ल अहिले भेटौँला साथीहरू। ल चाहिँ हाम्रो ट्याक्क एपिएफको गाडी पनि आगमन आएको छ है।
गर्ने अरू चाहिँ केही पनि छैन।
अब चाहिँ केही समयमा आउँछ होला। उता चाहिँ भिआइपीहरू आउँदै हुनुहुन्छ है त। भिवाई हाम्रो पूर्व राजा ज्ञानेन्द्रको सवारी भइसकेको छ है, पुरा सेक्युरिटी गार्ड यस्तरी होइन। ल अलि नजिकबाट देखाउने कोसिस गर्छु तपाईँहरूलाई है। यस्तो छ है त। ट्याक्क हाम्रो पूर्व राजा ज्ञानेन्द्र आइसक्नु भएको छ है। यहाँ चाहिँ है त यो चाहिँ हाम्रो राजाप्रतिको माया है त, हाम्रो यो साथ समर्थन होइन, राजाप्रतिको माया हो यो साथीहरू। यो चाहिँ हाम्रो अब राजालाई नजिकबाट हेर्न सकिन्छ सकिन्न होइन। खै भाइ ल
सुप्पा सरकार नै आउनुपर्छ देश बचाउन।
ल त्यस्तो कारमा आउनु भएको छ हाम्रो राजा होइन, पुरै सुरक्षाको साथमा। ल यस्तो छ है त, पुरै भिआइपी सवारी भनेको यो हो नि त। यता आफैले चलाएर आउनुभएको रहेछ हाम्रो राजाले चाहिँ।
सरकारले नै अनि चाहिँ आइपुगेपछि चाहिँ प्रत्यक्ष देख्न पाइन्छ।
ल ल हाम्रो राजा आइसक्नु भएको छ है त हाम्रो वालिङमा। ल उहाँलाई चाहिँ स्वागत गरौँ सबैले है।
प्राणभन्दा प्यारो छ,
यहाँ चाहिँ राजाको नारा पनि चलिसकेको छ है।
प्राणभन्दा प्यारो छ।
यहाँ चाहिँ अन्त अगाडि जान दिनुभएको छैन, हामीले पनि त्यो पालना चाहिँ गर्नुपर्छ नि होइन। उहाँ चाहिँ राजाको सुरक्षाको लागि हो यो चाहिँ। अब उहाँलाई चाहिँ खासै नजिकबाट चाहिँ देखाउन पाइएन होइन, यस्तै भिड छ होइन। अनि यहाँ चाहिँ हाम्रो एपिएफ सरहरूले चाहिँ अगाडि जान पनि दिनुभएको छैन सुरक्षाको हिसाबले गर्दाखेरि है। यस्तो छ है त।
देश बचाऊ, देश बचाऊ, देश बचाऊ।
प्राणभन्दा प्यारो छ।
ल है त, यस्तो अब हाम्रो राजा चाहिँ ट्याक्क होटलभित्र प्रवेश गरिसक्नु भएको छ। यस्तो भिडभाड छ है। यो चाहिँ हाम्रो राजाप्रतिको माया है त। यो चाहिँ साथीहरू साँच्चै नै देशमा चाहिँ राजै चाहिने हो, राजा भनेको राजै हो होइन।
राजालाई दुःख दिएर आफै चलाएर
ल हाम्रो राजा आउनुभएको गाडी चाहिँ यही नै हो है।
आफैले चलाएर आउने
आफै आफै चलाएर आउनु भएको छ होइन, यो कुरा चाहिँ दामी हो नि त।
सरकारको गाडी
अनि आफै चलाएर आउनु भएको छ क्या त्यो होइन। ल है त, हाम्रो राजा चाहिँ भित्र प्रवेश भइसकेको छ है होटल भेनसभित्र। यस्तो छ है त। ल पुरा भिडभाड छ है हाम्रो वालिङमा चाहिँ। यो चाहिँ हाम्रो राजाप्रतिको माया है त। ल हाम्रो राजा आउनुभएको गाडी चाहिँ यही हो है त साथीहरू।
उता नम्बर पनि देखाउ।
ल यस्तो छ है त। अहिले चाहिँ ठ्याक्क 5 बजेर 44 मिनट भएको छ। राजा चाहिँ त्यस्तै 5:40तिर आउनुभएको थियो। धेरै बेर वेट गर्नु परेन, त्यही 5 मिनट जस्तो मात्र वेट गऱ्यौँ है हामीले होइन। अनि यो चाहिँ हाम्रो ट्याक्क राजा आउनुभएको गाडी है, यस्तो छ है त। अब राजा चाहिँ भित्र प्रवेश गरिसक्नु भएको छ र गेट पनि बन्द गरिसक्नु भएको छ है। अब हामी त्यहाँनिर भित्र चाहिँ जान पाइँदैन। यस्तो छ है त साथीहरू। यो चाहिँ हाम्रो स्याङ्जा जिल्लाको वालिङ है त, वालिङ अनि होटल भेनस। आफैले चलाएर आउनुभएको है राजाले,
सिपाही सरकारले अरू चाहिँ
हो त नि। ल यस्तो छ है त साथीहरू,
यो चाहिँ
एकदमै प्राउड मुमेन्ट हो क्या यो भनेको हाम्रो लागि ट्याक्क होइन। आफैले यो एउटा एकदमै मलाई चाहिँ एउटा कुराले केले मन छोयो भने राजा त्यत्रो राजा जस्तो मान्छेले पनि आफैले गाडी चलाएर आएको के होइन, ड्राइभर साइभर कोही नराखेको के, आफैले चलाएर आएको के।
फेरि
यो हो नि त मान्छेमा हुनुपर्ने एउटा गुण भनेको होइन।
सरकारको गाडी त अरू चाहिँ नर्मल रहेछ,
अनि हो ल है त साथीहरू, राजा चाहिँ हाम्रो होटल भेनसभित्र गइसक्नु भएको छ।
नर्मल।
अब भोलि पनि यता छोटो मिठो कार्यक्रम छ भने चाहिँ म त्यो पनि देखाउँछु होइन तपाईँहरूलाई।
आफैले सरकारले चलाएर आएको त्यो।
अब चाहिँ हाम्रो राजा चाहिँ होटल भेनसभित्र प्रवेश गरिसक्नु भएको छ। अहिले चाहिँ मान्छेहरूको भिडभाड पनि कम भइसकेको छ है। अब राजालाई त अब देख्न सकिन्न होला, भित्र गइसक्नु भयो। अब बाहिर बस्ने कुरो पनि भएन होइन, सेक्युरिटीको हिसाबले गर्दाखेरि, सुरक्षाको हिसाबले गर्दाखेरि यस्तो छ है त। हामी चाहिँ यो वालिङमा राजाको स्वागतको लागि आउनुभएका मान्छेहरू है, कति मान्छे गइसक्नु भएको छ। अनि यस्तो छ है त साथीहरू, यता नि मान्छेहरू टन्नै हुनुहुन्छ। अब भोलि चाहिँ हाम्रो वालिङमा केही कार्यक्रम छ भने चाहिँ, त्यस्तो कार्यक्रम छ भने पनि मैले भोलि पनि भिडियो चाहिँ तपाईँहरूलाई बनाएर चाहिँ हाल्नेछु। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, अनि आगामी दिनमा नि यस्तै यस्तै भ्लगहरू हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहेँ भन्दै
भोलि नै फर्किबक्सिन्छ अहिलेसम्मको कुरा अनुसार।
ल उहाँले चाहिँ के भन्दै हुनुहुन्छ राजाबारे सुनौँ है त।
पोखरा मेरो बसन्त विक्रम पाण्डे। हामी त्यस्तो के होइन, म खास चाहिँ वीर गोर्खाली अभियानको अभियन्ता हुँ होइन। सबैले छोड्या बेला पनि राजा चाहिन्छ भनेर हिँडिराख्ने मान्छे हुँ म होइन। भनेको हजुरको त्यो रुख सुकेपछि कागले छोड्दाखेरि पनि छोड्नुहुन्न भन्ने टाइपको, अलिक काग भन्दैन अझै कालो यो विषयमा चाहिँ।
अलि लास्ट टाइम हजुर अलिक अरू खालको इन्टरभ्यू आएको थियो सायद हजुर।
यसरी मै हो बाबुराम भट्टराई लहट्ने पनि मै हो।
अहिले उहाँको परिवारमा उहाँ मात्रै हुनुहुन्छ कि पारिवारिकहरू?
यहाँ के अरे सरकारको अधिराज कुमारी सरकारको सारी भएको छ दुईजना, सिद्धार्थ सरकार र अनि प्रेरणा सरकारको सारी भएको छ।
प्रेरणा।
छोरी नै सरकारको छोरी अधिराज कुमारी, हजुर सीतासम सरकार।
प्रेरणा अर्को को अरे कार्यक्रम त्यहाँबाट फेरि यही बाटो।
9 बजी त्यहाँ। हजुर यही बाटो। सम्बोधन त हुँदैन, कहाँ नेता बनाउनुहुन्छ राजालाई? राजालाई त राजा बनाउनु पऱ्यो नि होइन। भाषण सासण सम्बोधन गर्नु फेरि नेता लिएर आउनु।
भोलि कति घन्टा कार्यक्रम हुन्छ त्यहाँ?
त्यहाँ त कति घन्टाको कार्यक्रम होला त्यो चाहिँ त्यति विधि, त्यहाँको विधिवत कुराहरू चाहिँ मलाई त्यति चाहिँ मलाई थाहा छैन। आलम देवी भनेको चाहिँ खास अलाप देवी हो, त्यो चाहिँ मलाई थाहा छ होइन। त्यो अलाप देवी चाहिँ यहाँको जुन भिरकोट र गढौँकोटको राजाहरूको ठाउँ हो, त्यो सरकारहरू पनि त्यही हो होइन, त्यही भित्रकै उहाँहरू भइबक्सिन्छ। यसलाई एककरण गर्दै लिएर जाँदाखेरि नेपाल बन्यो। नेपाल बनिसके पछाडि पनि त्यहाँको पूजा गर्ने ठाउँ कुरा र अनि हजुरको काठमाडौँमा जुन पहिला मल्लकालीन समयमा जुन 5वटा औँला कुमारले पजनी गरेपछि जुन राजगद्दी रिन्यू हुन्थ्यो त्यो कुरालाई पनि एवं रीतिले अहिलेसम्म दिइबक्सा छ। भनेको बाबुराम भट्टराईहरूले छेक्न खोज्दाखेरि पनि निर्मल निवासमा बोलाएर भए पनि त्यो चाहिँ गरिबक्सा छ। भनेको मतलब यथास्थानमा भइबक्सिन्न, तर राजा चाहिँ राजा नै भइबक्सिन्छ भन्ने कुरा अस्तिको गुमबाट पनि थाहा हुनु पर्यो। बाघ बुढो भएर घाँस खान्न क्यारे होइन, अनि बाघको मुख खाए पनि रातै नखाए पनि रातै भन्छन् क्यारे होइन।
जनआकाङ्क्षा कस्तो छ भनेर बुझाएको हिँडाइ त होइन यो।
जनआकाङ्क्षा त राजा खोजिसकेका छन्। अब हजुरले पनि राजा देश बचाऊ भनेर भन्न नमिलेको क्यामेरा बोकेर, नभए हजुरले पनि भन्नुहुन्थ्यो होइन।
हो, एकदम सही कुरा हो।
त्यसो भएपछि जनआकाङ्क्षा त अब बुझिसकिबक्सा छ। भनेको हिजो श्रीपाद बडामार देवा पृथ्वीनारायण शाह सरकारले एकीकरण गर्ने बेलामा धनगस्याको उकालो काटेर एउटा बुढी आमाकोमा बसेर भट्ट मकै खाने कुरा र अनि राजा महेन्द्रले सबै ठाउँ डुलेर घुमेर पैदल यात्रा गरेर अनि त्यसपछि वेदान्तिक मान्छेहरूलाई वेदव्यासहरूलाई लिएर आएर पञ्चतत्त्वको आधारमा पृथ्वी जल तेज वायु आकाश यो पाँचवटा कुरा नै संसार हो र नेपाल भनेकै संसार हो भन्ने तीन लोक 14 भुवन भनेको हिमाल पहाड तराई तीन लोक अनि 14 अञ्चल 14 भुवन बनाएर वैदिक सनातन मुलुक बनाउँदाखेरि जति डुली बक्स्यो नि त्योभन्दा धेरै डुली बक्स्यो सरकारले। अहिले आफैले बाइक गाडी त आफैले हेर्नु पनि ड्राइभिङ आफैले गरिबक्सेको सरकारले होइन। भनेपछि त्यत्तिकै दुःख गर्नु भएको छ, त्यत्तिकै सकस छ, त्यसले गर्दा सबै कुरा मिल्यो।
बाटो छोडिदिनु।
होइन
मलाई भनिदिन्छु एउटा कुरा स्पष्ट हुनुहोस्, तपाईँहरू जस्तो बौद्धिक मान्छेलाई अब फेरि भ्रम छर्न हुन्न होइन। जीवनमा 240 वर्षको इतिहासमा जम्मा राजसंस्थाले शासन गरेको भनेको 10 वर्ष हो। 2017 सालदेखि 2027 सालसम्म मात्रै। 2017 सालदेखि 27 सालसम्मको विकास निर्माण हेर्नुहोस्, सबै कुरा हेर्नुहोस्, अनि बल्ल फेरि राजालाई दोष लाउनुहोस्।
हजुर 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 बाटो ब्लक भयो
वीरेन्द्र सरकारको पालिमा त के थियो र 28 सालमा नयाँ शिक्षा ल्याइहाले क्रिस्चियनहरूले, विद्यालय गुरुकुल हुने ठाउँमा स्कुल भयो होइन, सकिएन
थोरै यता लानु होस् साइकल थोरै यहाँ डिस्टर्ब भयो बाटोमा,
सकिएन होइन, स्कुल भयो नि त। हामीले त गुरुकुल पढ्न पर्ने मान्छेहरूले स्कुल पढायौँ, अनि हाम्रो केटाकेटी मन्दिरै मन्दिर भएको देशमा कहाँ बस्छन् त?
थोरै यता आउनु साथीहरू।
जहाँ चर्च छ त्यहीँ गए होइन, हो कि होइन? अरू केही छ सर?
होइन, यो मैले अझै जिज्ञासा राख्न खोजेको जस्तै मानौँ अहिले वीरेन्द्र राष्ट्रपति हुनुहुन्छ होइन, अब हजुरहरू अब हजुर शान्ति के अरे शिवसेनाको
हजुर हो, शिवसेना होइन, म वीर गोर्खाली अभियानको अभियन्ता हुँ र वीर गोर्खाली अभियानको अभियन्ता मात्रै हुँ। यसको नेतृत्व कसैले पनि गर्दैन होइन। हिजो जसरी 12,000 घर कुरियालाई पृथ्वीनारायण शाहले लिएर हिँडिबक्स्यो, त्यसरी नै अब फेरि आम नेपाली गोर्खाली बन्न पर्ने छ भन्नाले सङ्क्रान्ति गर्नुपर्छ, क्रान्ति होइन सङ्क्रान्ति होइन। यसको नेतृत्व श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकारबाट हुनुपर्छ भन्ने मेरो जिज्ञासा, मेरो।
भन्नाले दुईटा कुरा।
ल साथीहरू, अहिले चाहिँ घडीमा ठ्याक्क 6 बजेर 8 मिनट भइसकेको छ। अनि हाम्रो राजा आइसकेको नि, आउनुभएको नि यहाँ लगभग 40-45 मिनट जस्तो भएको छ। अनि यता अब चाहिँ छुट्टिने बेला भइसकेको छ है त। अनि आज हाम्रो राजाको, पूर्व राजा ज्ञानेन्द्रको आगमन चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
जामिन
एकदमै सर होइन एउटा हो।
पूर्व होइन भन्छ, राजा राजै हो। कसले भन्छ पूर्व?
अनि उहाँको आगमन चाहिँ एकदमै सरल तरिकाले भयो कि, जुन चाहिँ अब हाम्रो अरू नेताहरू हुन्थ्यो भने चाहिँ पुरा भिआइपी तरिकाले होइन। इभन उहाँले त उहाँको चाहिँ एउटा मलाई एकदमै मन परेको कुरा चाहिँ के भने, मलाई एकदमै मन परेको कुरा के भने,
पूर्व कसले भन्छ? राजा राजै हो, सरकार सरकारै हो।
उहाँले चाहिँ आफैले गाडी चलाएर आउनु भएको छ कि। त्यो चाहिँ मलाई एकदमै मन पऱ्यो है। त्यो कुरा चाहिँ अरू हुन्थ्यो भने चाहिँ पुरा ड्राइभर साइबर साइडमा भिआइपी पुरा सेक्युरिटी बढी नै हुन्थ्यो होइन। मलाई चाहिँ त्यो कुरा चाहिँ एकदमै राजाको त्यो कुरा मन पऱ्यो। अनि आज तपाईँहरूलाई चाहिँ राजाको के चाहिँ कुरा चाहिँ एकदमै मन पऱ्यो, त्यो कुरा चाहिँ तपाईँले कमेन्ट गर्नु होला।
ड्राइभिङ आफै
चाहिँ फाइनली कार्यक्रम पनि लगभग लगभग सकिसकेको छ। अनि मान्छेहरू पनि सबै आफ्नो घरतिर गइसक्नु भएको छ, मान्छे पनि अलिक कम भइसकेको छ। अब म पनि फर्किने बेला भइसकेको छ। अनि आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो एउटा कमेन्ट चाहिँ अवश्य नै गर्नु होला है। हाम्रो राजा चाहिँ आज यो होटल भेनसमा बस्नु भएको छ। अनि आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो एउटा कमेन्ट चाहिँ अवश्य नै गर्नु होला। अनि मलाई आजको भ्लगमध्ये चाहिँ सबैभन्दा मन परेको र एकदमै प्राउड फिल चाहिँ के लाग्यो भने चाहिँ हाम्रो पूर्व राजा ज्ञानेन्द्र चाहिँ यत्रो लामो बाटो पनि आफैले गाडी चलाएर आउनुभएको छ कि, आफैले ड्राइभ गरेर आउनुभएको छ। त्यो कुरा चाहिँ मलाई एकदमै मन पऱ्यो होइन। अनि त्यो कुराले चाहिँ मलाई एकदमै मन पनि छोयो है त्यो कुराले। अनि आगामी दिनमा नि यस्तै यस्तै भ्लगहरू हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है भन्दै अब भेटौँला अर्को भ्लगमा है त साथीहरू। ल धन्यवाद।